जना महामन्त्रीहरू आउनुभयो। त्यसमा हामी मिनेन्द्र रिजाल, म र बालकृष्ण काँड पनि थियौँ। पार्टी सभापतिसँग लामै कुराकानी भयो र कुराकानीको सिलसिलामा पार्टी सभापतिले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टी एकता हो। यो पार्टी फुट्नुहुन्न, तपाईँहरूको पनि धेरै ठुलो भविष्य छ, यही पार्टीमा भविष्य मैले देखेको छु र मैले के गर्नु पर्यो यो पार्टी एकता अक्षुण्ण राख्नको लागि मैले के गर्नु पर्यो? हिजोको दिनमा पनि मैले उदारताका साथ यो पार्टीमा सबैको कुरा सुनेर अगाडि बढेको हो। अहिले एउटा विषय यो हस्ताक्षरको कुरा उठेको रहेछ। हस्ताक्षर अरू कसैलाई टिकटमा हस्ताक्षर दिएर यो एकता हुन्छ भनेदेखि म तयार छु। केन्द्रीय समितिले नै पास गरेर तपाईँहरूको समेत सहमतिमा निर्वाचन आयोगमा मेरो हस्ताक्षर यो टिकटको लागि गएको हो। त्यही हस्ताक्षरबाट समानुपातिक सूची पनि गयो, त्यस्तै गरी राष्ट्रिय सभाको पनि गयो। अहिले प्रत्यक्षको बाँकी छ। अब यसमा होइन सभापतिको सट्टा अरू कसैले गर्नुपर्छ भन्नु लाग्छ भने र निर्वाचन आयोगमा समस्या हुँदैन भने पार्टीको जुनसुकै कुनै नेतालाई पनि म त्यो हस्ताक्षरको गर्न म तयार छु। केन्द्रीय समितिले त्यो किसिमको निर्णय गर्दा हुन्छ। अरू कतिपय विषयवस्तुमा धेरै ठुलो समस्या म देख्दिनँ भनेर यो पार्टी एकताको लागि र यो पार्टी फुट्नु हुँदैन भन्नको लागि उहाँले भन्नुपर्ने सबै कुराहरू चाहिँ भन्नुभयो। जुन चाहिँ बुँदाहरू उहाँहरूले चाहिँ पहिला पनि प्रस्तुत गर्नुभएको थियो, न्यायोचित यो टिकटका कुराहरू, अब संसदीय बोर्ड नै सल्लाह गरेर गठन गरौँ, त्यसले नै सबै कुरा चाहिँ टुङ्ग्याउँछ देखि लगायत अरू चाहिँ कुनै चाहिँ नीतिगत कुराहरू छ भने पनि तपाईँहरूले पनि आफूले यी कुराहरू छन् भनेर जुन चाहिँ भेलामा तपाईँहरूले गर्नुभएको छ ती कुराहरूलाई केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई समावेश गर्न सक्ने कतिपय कुराहरू हुनसक्छ। त्यसो हुनाले यो पार्टी एक गर्ने कुराहरूमा लाग्नुहोस् भनेर भन्नुभयो। उहाँहरूले यिनै कुरा र यो संरक्षक हुनु पर्यो, के हुनु पर्यो, यस्तै कुरा गर्नुभएको। मैले अब हस्ताक्षर पनि गर्छु भनेको छु, अरू कुरा के मैले के गर्छु र म यसै पनि के छ भने यो पार्टीको शुभचिन्ता गरेर बसिरहेका छु, त्यही भन्नु
सभापतिले चुनाव लड्नु पाउनुहुन्न भने पनि उहाँहरूको अडान हो।
उहाँले भन्नु भएन। वास्तवमा यो चुनाव नलड भन्या हो भन्दाखेरि त्यो त भन्या होइन भन्नु, त्यो भन्या होइन, त्यो उहाँले आफैले त्यो सोध्नु।
यो ओन गर्नुपर्छ, यो विशेष मानिसले
मैले भने त त्यहाँ चाहिँ कतिपय कुराहरू तपाईँहरूले जुन कुरा चाहिँ यहाँ केन्द्रीय समितिमा पनि अरूलाई पनि यो त ठिकै छ भन्ने लागेको छ, त्यस्ता कुराहरूलाई केन्द्रीय समितिले पास गरेर जान सक्छ, अरू कुरा चाहिँ ठुलो कुरो होइन। तपाईँहरूको यो हस्ताक्षरले अब पार्टी सभापतिले के के नै गर्छ भन्ने लाग्यो। हिजो पनि समानुपातिक टिकट पनि सबै तपाईँहरूले जुन सल्लाह गर्नुभयो त्यही अनुसार चाहिँ पठाए, मैले चाहिँ कुनै नयाँ कुरा गरे होइन। तैपनि यो हस्ताक्षरले चाहिँ के के नै हुन्छ भन्ने त्यस्तो लागेको छ भने त्यसमा मलाई केही छैन। यो पार्टी एकता मेरो लागि महत्त्वपूर्ण हो, त्यो मेरो हस्ताक्षर महत्त्वपूर्ण होइन।
हस्ताक्षर छोड्न तयार हुनु।
कुन नेतालाई त्यो हस्ताक्षरको दिनुपर्छ त्यो निर्णय गरेर गर्दा हुन्छ। ल जानुहोस्, त्यहाँ चाहिँ यो तपाईँहरूले यी कुराहरू चाहिँ राख्दाखेरि चाहिँ त्यहाँ साथीहरू चाहिँ मान्छन्, त्यो कुराहरू त्यहाँ गएर चाहिँ सम्बोधन गर्नु भन्नुहोस्। अब पार्टी एकताको पक्षमा जाने हो, यो बिच दिएर पनि एक नै राख्छु भनेर भन्नुभएको थियो तपाईँहरूले। अर्कोले यो चाहिँ एकता बाँडियो भने म निस्किनु भन्नुभएको भनेर पनि उहाँले त्यो पनि उल्लेख गर्नु। र मैले आफ्नो तर्फबाट मसँग भएको यही हस्ताक्षर गर्नु त्यो पनि म चाहिँ गर्न तयार छु, केही समस्या छैन। अब योभन्दा अब
महामन्त्रीद्वयको के भनाइ थियो अन्तिममा?
कुरा चाहिँ के रह्यो त अब?
उहाँहरूले सुन्नुभयो, अब यो संरक्षक भएर बस्ने कुराहरू गर्नुभयो।
यी कुराहरू हामी अब त्यहाँ साथीहरूसँग कुरा गर्छौँ, अनि त्यहाँ सबै साथीहरूलाई कुरा नगरी हुँदैन।
सभापति संरक्षक बस्ने हो, सभापति अब संरक्षक बस्नु
फेरि बस्ने कुरा भएको छ।
उहाँ त संरक्षकै त के हुनुहुन्छ? अब हस्ताक्षर पनि म अरू कुनै नेता जो केन्द्रीय समितिले निर्णय गर्छ, सल्लाह गरेर तपाईँ भन्नुहोस्, भनिसकेपछि अरू के चाहिँ बाँकी?
फेरि बैठक बस्छ दिन्छु भने।
फेरि वार्ता बस्ने भयो।
त्यो हामी सल्लाह गर्छु भनेर भन्नुभयो, अब गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन।
अब यहाँ हाम्रो केन्द्रीय समिति बैठक के हो?
अब हाम्रो कार्यवाहक सभापति पनि आउँदै हुनुहुन्छ, अब केही समयमा हामी बस्छौँ। यो कुरा ब्रिफ पनि हुन्छ त्यहाँ केन्द्रीय सदस्य साथीहरूलाई, यो छलफलमा के भयो भन्ने कुराहरू पनि हुन्छ। त्यसको आधारमा हामी अगाडि के गर्ने कुराहरू तय हुन्छ।
सुखले जित्छ जिन्दगी।